बहिनी अझ मैले यसरी नै लेख्न पाइरहेको छु है बहिनीहरूले।
न बर्थडे न केक।
टालिदियो गाइस हामीले त।
हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आजको मेरो भ्लग चाहिँ के रहेको छ भने मेरो बुढोको बर्थडे हो। मेरो बुढो चाहिँ हेटौँडा जानुभएको होइन, चाहिँ म केक लिन जान लाग्छु। मेरो बुढो चाहिँ हेटौँडा बजार जानुभएको, म चाहिँ अब केक लिन जाँदैछु। साथीहरू हेर्दै गर्नु होला, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है साथीहरू। ल साथीहरू जाँदैछु म चाहिँ आज एक्लै भन्नाले अब बुहारी पनि छ, साथी छ र चाहिँ, अनि म र बुहारी जाँदैछु बजार केक लिनलाई। अब चाहिँ बुढोको लागि चाहिँ पुरै खतरै सरप्राइज दिने भनेर जाँदैछु साथीहरू। अनि त्यसपछि ल अटो रोक, अटोमा जाँदैछु साथीहरू, बुढो भएको साथीहरू। अब चाहिँ हामी एकैतालमा मनहरी बजार केक पसलमा पुगेपछि देखाउनु छ है हजुरहरूलाई। ल साथीहरू, म चाहिँ मनहरी बजारमा ओर्लिसक्यौँ। अनि अब क्यास ल्याएको छैन, अब क्यास झिक्न पर्छ, अब एटिएमतिर जानु पर्यो। अनि बुहारी चाहिँ आउने भनेको थियो, तर लास्टमा चाहिँ बुहारी आएन, म मात्रै आउनु पर्यो मनहरी बजार। ल मनहरी बजार जाँदैछु केक पसलमा, मौसम गिफ्ट एन्ड रिचार्जमा जाँदैछु है साथीहरू। होइन म केक पसलमा जाँदैछु, पसलमा नै आइसक्यो। सन्चै हुनुहुन्छ दिदी? केक लानु पर्यो, केक।
बराबर खेती की बातें कर रहे हैं। वहाँ राधा जी ने उनकी स्कूल में वापस दे दी, कार वापस दे दी, दे दी, दे दी, अच्छा दे दी, दे दी। तो क्या गलत?
लगेर नि सब हराइदियो बिलहरू।
हम पैसे कमा कर खुशी पाने मुझे लेने में खुशी मिलती है तो उसे देने में।
त्यो लाग्यो राम्रो
उसके अलावा मेरा दिल वो जो भी करेगी अच्छा ही करेगी।
खुसी हो।
त्यो गीतमा नि अलिक धेरै रहेछ नि है।
हजुर
के हो? ए मिठो छ।
मिठो चाहिँ यो छ। अब बहिनी अरूलाई 650 नाम के राख्नु?
ल हाम्रो दाइले चाहिँ नाम लेख्दै हुनुहुन्छ,
यो मेरो प्र्याक्टिस मात्र हो है, त्यति स्पेसल मैले जानिसकेको
तर खतरा लेख्नु हुँदो रहेछ दाइले।
हल्का यो मेरो कोसिस हो यो। बहिनी मैले लेखेको राम्रो भएको छ?
अँ एकदम दामी भएको दाइ।
ल यो मेरो यो स्पष्ट त्यो म ट्यालेन्ट चाहिँ भइसकेको छ अरे, मेरो प्र्याक्टिस मात्र हो, मैले सुरुवात गर्दैछु भर्खर। यो भोलि पर्फेक्ट भइसक्यो अझ राम्रो लेख्न जान्छु होला। अहिले चाहिँ सामान्य तरिकाले मात्रै लेख्न जानिरहेको छु ल। बहिनी अझ मैले यसरी नै लेख्न पाइरहेको छु है बहिनीहरूले।
हुन्छ हुन्छ,
स्वागत छ बहिनीहरूलाई मेरो पसलमा।
धन्यवाद।
मात्र भए नि हाल्नु भयो अरू नराखे पनि स्प्रेले अलि रमाइलो दिन्छ कि।
ल फाइनली म चाहिँ केक पसलबाट केक लिएर पनि फर्किसकेको छु। धन्नै लडेन यार, म चाहिँ केक लिएर नि फर्किसकेको मासु पसलमा। घाँटी नहाल्ने हजुर, म चाहिँ यहाँ दाइलाई घाँटी नहाल्नु भन्दैछ। मासु लानु पर्यो आज चाहिँ, मासु खाने हो। ल अब चाहिँ मासु लगेर खाने हो चट्ट। बर्थडेमा केक सेक अब सबै भइसक्यो। अब लास्ट यहाँ मासु किनेर अब चाहिँ म घरतिर लाग्छु। लानु पऱ्यो, मेरो बाख्रालाई घरमा एक त्यान्द्रो केही छैन, त्यही भएर यहाँ चोकर लानु लाग्यो। डबल प्लास्टिक गरिदिनु है, 6 किलो हालिदिनु। बोरै लानु अलिकति दाम पुगेन, त्यही भएर।
यहाँ त उनी पाउँदो रहेछ है। केलाई यो मान्छेलाई कि कुखुरालाई? मान्छेले पनि खान मिल्छ है। पिठो चाहिँ कति रुपियाँ किलो? 60। आमा कति महँगो। यहाँ चाहिँ सबै कुरो पाउँछ साथीहरू, मकैदेखि लिएर भए भरको टाकटुक भयो हाम्रो
अब बिहानको त औषधि लानुभयो, बेलुकाको चाहिँ लानु भएको छैन।
बालकको घरमा। अब चाहिँ एकता म घर पुगेपछि मात्रै देखाउँछु हजुरहरूलाई। ल फाइनली साथीहरू म चाहिँ घर यहाँ अटोबाट ओर्लेर पनि घरमा आइसक्यो। केक चाहिँ मेरो बुढोको लागि सरप्राइज भनेर लिएर आएको। सरप्राइज त के सरप्राइज हुनु, के गर्नु साथीहरू, अब दिन मन त ठुलै दिन मन थियो, उपहार दिन मन थियो होइन, गिफ्ट दिन मन थियो, तर के गर्नु, आफ्नो क्षमताले जति भ्याउँछ जति सक्छ त्यति दिने हो। मेरो बुढोको लागि बर्थडे गिफ्ट भनेको मात्र एउटा यही केक हो साथीहरू। अब जस्तो सुकै जे भए पनि खुसी हुन सक्नुपर्छ जस्तो अवस्थामा नि। त्यही हो, मेरो बुढोको लागि मैले ठुलो उपहार दिन नसके पनि एउटा केक चाहिँ काटिदिन लागेको छु। म चाहिँ मेरो बुढो कहाँ पुग्नुभयो फोन गर्न पर्यो, मेरो बुढोलाई फोन गर्न पर्यो कता पुग्यो भनेर। म चाहिँ टक्क केक लिएर घर ठ्याक्क पुग्यो। अब चाहिँ बुढोलाई फोन गर्नु पर्यो। हेलो, कता हो? हो र, कतिखेर आउनुहुन्छ हौ? हो, ल ल छिटो आउनु घरमा, म त बाई। ल साथीहरू, मेरो बुढो चाहिँ मनरी बजार आउनु भएछ, झन् मैले नभेटेको रहेछ। मेरो बुढोले चाहिँ 10-15 मिनट जतिको फरक परेछ साथीहरू। म चाहिँ है अब यहाँनिर टक्क ठाउँ साउँ बनाएर यहाँ उगार के काट्ने ठाउँ बनाउँदैछ। यस्तो के गर्नु, अनि यसो धनी मनी भयो भने त अलिक ठुल्ठुलो गरेर हुन्थ्यो होला। अब यसो यसो के गर्नु, गाह्रो छ जिन्दगी। अनि म चाहिँ अघि बजार गएँ, अनि बुहारी चाहिँ रोडमा फर्किनु भयो मेरो बुहारी चाहिँ। अनि त्यसपछि किन फर्किएर भनिदिनु अन्त
घरमा पुराहरू मात्रै थियो, त्यही भएर।
हो। ल अनि दाइ चाहिँ मैले अघि भर्खर फोन गरेँ, दाइ मनरी आइसक्यो अरे। अब दाइले चाहिँ सरप्राइज दिनुपर्छ ल, हामी सब मिलेर चाहिँ के भन्छ अरे, अब बर्थडेको लागि यहाँ सबै सामानहरू सबै जम्मा भइसक्यो।
ल भयो।
यो चाहिँ मेरो बुढोको लागि टोपी, अनि यो चाहिँ के अरे के भन्छ अरे यसलाई स्प्रे, अनि यो चाहिँ लाइटर, यो चाहिँ के हो थाहा छैन, त्यही हो यही हो कि यो चाहिँ।
स्प्रे, त्यो अब क्यान्डल होला।
अनि यो चक्कु, अब सब यति हो। अब योभन्दा के ल्याउनु होइन। केक चाहिँ सबै उ भयो क्या, चिसो चिसो छ त कन्चन हेर न, प्ल्यात्त भयो क्या।
फोर्नु त
छामा त यी
गयो क्या,
कहाँबाट हो?
उल्टो हालेर लिएर आउनु भयो क्या पाउने।
ला हो क्या, होइन होला,
खोइ
कहाँबाट निकाल्छ नि यसरी हो?
ए अँ ए अँ भयो भयो।
ए भएन भएन भएन,
गर्न के देखा
काँचो कुचो त भएन। अब यो काले रितोले सय पार्छ अहिले ल एकछिन
हेरौँ न, यो भुरार छैन कि हेरौँ न फर्स्ट।
छैन काले
दुईजना कहाँ हाल्नु। ल हाम्रो चाहिँ केक रिभिल भयो।
ल केक चाहिँ यो केक पनि खोल्न नआएर यस्तो बिजोग छ कि अबे प्लाट पो फुट्यो त, यसरी फुटाइदिने हो र।
हुन्छ
ल एकछिन
त्यो यसरी जान्छ नि त यो।
ऊ यहाँ छुनु लाग्यो, छुइसकेछ।
ल हाम्रो फुलाइदेऊ,
ए यहाँ अड्किया रहेछ कि बिचरा। केक त यस्तो भयो कस्तो, यता यता यता।
सिधो बनाउनु त यो फुल उता पठाउनु।
ए मैले बुढो भनेर लेखेर लिएर आएको छु, तर लेख्दिनँ चाहिँ त्यहाँ पसलको दाइले लेखिदिनु भएको हो, राज दाइले। अनि त्यसपछि अनि यो चाहिँ के भन्छ अरे, यस्तो चाहिँ लेखिदिनु भनेर मैले भनेको है। हो
सरप्राइज है सरप्राइज आज।
घरमा पाहुना पनि आइपुग्नु भयो। यता पाहुनाहरूकै प्रतीक्षामा थिएँ, तर लास्टै ढिला भयो के, कति ढिला गर्नु त नि। ल तपाईँहरूकै प्रतीक्षामा थियो कि हामी चाहिँ।
जुत्ता फुकालेर
अनि के छ हालखबर?
जुत्ता फुकालेर
तपाईँहरूको रौनक अलि थपाइसकेको छ हाम्रो घरमा चाहिँ।
जुत्ता फुकालेर म बर्थडे भएको छोरी।
हजुर चाहिँ को भनिदिनु त? अनि
म बर्थडे भएको के त बुहारी।
बुहारी, अनि खै अनि उहाँ चाहिँ बर्थडे बोय।
म बर्थडे भएको,
मेरो बर्थडे हो आज।
म बर्थडे छोरा,
अनि बर्थडेको के अरे छोरा? बर्थडे बोय ल्या।
बर्थडेको छोरा,
अनि उहाँ चाहिँ को अरे? बर्थडे बोयको को?
बर्थडेको भाइ, बर्थडे भएको भाइ भति।
बर्थडे बोयको को हो? भतिज। बर्थडे बोयको बुहारी, बर्थडे बोयको बुढी। अनि है आज चाहिँ हामीले सरप्राइज दिनलाई
आफ्नो काली चाहिँ खै त
माथि त
यता पनि सरप्राइज, यता पनि सरप्राइज। केक त अनि कसले खानु यत्रो केक?
छोरोले खान्छ है।
यताबाट नि सरप्राइज, के अरे ह्याप्पी बर्थडे दाई साथी।
व्हाइट कलरको भित्र हेर न, त्यसरी
यताबाट नि यस्तो सरप्राइज आइपुग्यो केक चाहिँ।
क्यान्डल नि राख्नु साइड देखाउनु न, दुईटा हुन्छ।
तर साथीको अनि के अरे यता बाबुको केक हेर्दाखेरि केकमा त अनि हाम्रो केक त अलिक फिका लाग्यो त कान्छ।
अब बेस्ट फ्रेन्डको स्पेसलै हुन्छ।
ल बुढा, अब यो मेरो छोरो अनि यहाँ भतिज अनि रितु चाहिँ लोत रमाइरहेछ कि आज केक धेरै खान पाउनु भयो भनेर। अनि त्यसपछि ओहो केक त भनिदिनु न।
कस्तो केक नि तपाईँहरूको? जुत्ता राम्रो छ।
दाइ बसेर खिच्नु न दाइसँग।
ल बस्नु तपाईँहरू।
यो काम लाग्छ तिमीहरूको बर्थडेमा नचुडा।
ल बस बस ल बस।
होइन, एकछिन यहाँ फोटो सेसन तपाईँको मात्रै गर्नु पऱ्यो। टोपी त ल्याएन होला है? अस्ति मैले
ल
ए टोपी है
ए ल्याएर त टोपी लगाइदिनु न।
टोपी लगाइदिनु ल बाबालाई।
कसरी बस्नु?
बाबालाई
यस्तो गरी बस्नु ठिक छ कि अलि होस गरी बस्नु ठिक छ?
तल बसेको ठिक छ, तल बसेको ठिक छ तपाईँ।
एकचोटि हेरौँ ल।
घोडा देख्छ कि घोडा?
होइन तल बसेको ठिक हुन्छ, तल बस्नु न बुढा एकताल।
एकजनाको उठ्नु छ नि त,
त्यो होचुटु ल्यायो भने दामी हुन्थ्यो रहेछ होचुटु चाहिँ।
एकजनाको टोली आउनु
होचो टुल चाहिँ भयो भने दामी हुन्छ।
जाऊ सर, होचुटु लिएर आऊ त होचुटु।
जाऊ चल ल।
जाऊ।
कस्तो लागिरहेको कि तपाईँलाई आज?
अब कस्तो लाग्यो भन्नु क्या?
जता पनि सरप्राइजै सरप्राइज पाइरहनु
सरप्राइजै सरप्राइज आज घरमा। अब श्रीमतीज्यूले पनि अब खासै यो हाम्रो पश्चिमी कल्चरमा चाहिँ बर्थडे नमनाऊ भन्ने योजना हो। अब के गर्नु होइन, परिवारको खुसीको अगाडि अब हाम्रो खुसी चल्दैन।
हो र?
होइन होइन दाजु, पूर्वीयमा चाहिँ
भन्छ तपाईँ खुसी हुनु न।
अब हामी चाहिँ यसलाई पूर्वीय दर्शन अनुसार मनाउँछौँ।
अनि भन्छ हजुर खुसी हुनुहुन्न के क्या हो?
म खुसी छु, असाध्यै खुसी छु। प्रिय डार्लिङ, तिमीलाई धेरै धेरै धन्यवाद। अनि मेरो प्रिय मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो
हुँदैन।
ठिक छ।
ल बाबु पनि जानुहुन्छ त
होइन, म फोटो खिच्न लागेको एउटा
बर्थडे भएर चाहिँ झाग। यता चाहिँ एकदम फोटो सेसन भइरहेको नि फेरि
हाँस्नु दाइ जाओस् है, हाँस्नु।
छोरो अलि है।
यताबाट खिचिरहनु भएको। अनि त्यसरी आएर कालो चाहिँ खुत्र रमाइलो। यता हेर्नु त के छ हालखबर?
मुस्कान पनि मुसुक्क मात्रै
कोसँग आउनु भए? कोसँग आउनु भए?
अहिले चिनजान भएको छैन।
बाबासँग भन न खोइ त।
हात नआउने खाजा खानै लगाएर जस्तो गर्यो।
बिचरा बोर्डिङ गएपछि दुब्लो भएछ
ल,
भोलिबाट बोर्डिङ।
कालो।
एक वर्ष बुढो भइहाल्यो,
कति वर्ष भयो त अहिले?
एक वर्ष बुढो भयो, 17 लाग्यो।
16 पुगेर 17 लाग्यो।
16 वर्ष जमाना,
16 वर्ष जमाना कसलाई दिने हो भने
17 वर्ष जमाना।
ल है,
16 पुगेर 17 लाग्यो मेरो बुढा।
एक वर्षको मात्र दाइ होइन त दाइ हो नि,
वर्षको नि होइन, महिना भयो, 1-2
महिनाको होला।
यो नि बस्छु एउटा पुग्दैन रहेछ कि तरकारी।
महिनाको।
यता हेर्नुहोस्, अलिकति छाया आयो एकचोटि।
काले किन
मैले होला, मैले
हजुर, दिन्छु ल, दिन्छु।
दिन्छु ल,
दिने हो, दिने हो।
मेरो छोरालाई अहिले यो पछि दिन्छु ल।
ल ल छोरालाई यहाँ बिच
यहाँ चाहिँ सब
ल ल
ल,
बच्चाहरू स्पेसल चाहियो।
ह्याप्पी बर्थडे
ठुलो बाबासँग जाऊ।
छोरालाई
दिन्छु ल,
अहिले नदिने, अहिले के अहिले दिउँला कि।
नदिनु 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 अहिले पर्दैन कि अहिले मेरो छोरा
खाने हो।
यति दिएर के हुनु कि?
यहाँ तपाईँसँगै बस्छ ल।
ल
ल दिनु दिनु कि छ यार।
दिन्छु ल।
ल दिन्छु ल
आएन नि यहाँसम्म।
अह तपाईँ आएर के हुन्न
क्यामेरा ल्याएर नलाई मेरो
ल अब यता
ल
छाया गएको छैन होला।
एकछिन बाबालाई मात्रै छोडिदिनु हुन्छ, म बोलेर निकालेको ल, त्यहीँबाट गर्नु
कन्छ? यहाँ यसो भिडियो पनि हेर ल। त्यहाँ हामी जाने कि आइकन।
रेडी 1 2 3।
फर्किनुहोस् भाउजू, जाओस् त्यहाँनिर। जानु पर्यो, जानु जानु जानु
बस्ने कि के
ल ल
कि तपाईँ जानु।
तिमीले डराउनु पर्ने नि।
त्यो उता हटाउनु न, तपाईँ चाहिँ आउनु
ल काले पनि जानु, जाने हो नजाने
ल
बस्नु कि।
ल, बडाबुडी मात्रै।
ल ल
ल आइज त्यहाँ उफ्रिनु आइज छोरा छोरी
यसरी बस्नु, यसरी बस्नु, हुन्छ हुन्छ धेरै यसरी बस्नु, भोटेको बस्नु, भोटेको
मान्दैन कि छोडिदिनु, यिनीहरू चाहिने बेला कहाँ मान्छ त नि।
आऊ
लगाइदियो भित्र हाल्यो नि।
दुईजना यस्तो त भयो नि।
ल
आऊ भयो।
ल ल 2 3 happy
ready, 1 2 3। Happy birthday to you.
धेरै धेरै धन्यवाद मेरो भाइ।
जन्मदिनको लाख लाख
जन्मदिनको धेरै धेरै शुभकामना।
ल हाल्नु पर्यो लास्ट बाइट।
आउन सक्दैन, आउन
जौकाले।
एकचोटि यार कस्तो यार स्पेसले गर्दाखेरि उड्यो नि यार। एकछिन गरौँ फेरि एकचोटि गरौँ।
के हुँदैन यो अस्ति मेरो
ओरिजिनल छैन नि त त्यसो।
कस्तो भएको यार छे।
अनि के गरी भिडियो के गर्नु उड्यो बाबु?
स्पेस बढी भयो।
अब त कहाँ
यहीँ रेकर्ड भइरहेछ त।
स्पेस छैन त्यहाँ।
छैन नि सकियो।
रोज चिच्चे चिच्चे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर
अब के भन्ने त?
अब भन्नु पर्दैन।
के आइरहेको भ्लग भइरहेको
बाबा जेरी
आएर ए भ्लगमा त भइहाल्छ नि त भिडियो।
त्यो त हो कि काट्न चाहिँ।
बाबाले खुवाइदिन्छ, तिमीलाई खुवाइदिन्छु बाबाले
कस्तो
एकछिन के काले किन बाबाको बर्थडे हो बाबाले
स्पेस होइन कि यार के होला भनेर झन् लाइट नआएर कम गरेको
भिडियो चाहिँ
खिचेकै छैन। लाइट अफ गरेँ मैले होइन, लाइट अफ लाइट बाल्दाखेरि नराम्रो देख्यो भने लाइट अफ गरेँ, भिडियो नै अफ भएको थियो कि।
साथीहरू यार रमाइलोको के अरे
सीमै छैन।
पर्खि पर्खि यसको चाहिँ बनाउँछु म।
काटेर खुवाएको छ नि, खुवाएको मलाई सट्ट खुवाउँछ होइन, मैले खास खुवाउँछु अनि त्यति मात्रै हो, त्यति मात्रै सेभ गरेर होइन।
त्यो चाहिँ बाबु तपाईँले
अनि फेरि बाद तिमीले म भएर काट, तिमीले मलाई खुवाउँछ, त्यति मात्रै एउटा 15 सेकेन्ड जतिको।
ल ल सर त्यहाँ नआउ, त्यहाँ
ल Happy birthday to you.
ready 1 2 3 go.
Happy birthday to you. Happy birthday dear Dai. Happy birthday to you.
दाजु भाउजूको प्रेम
Happy birthday to you.
ल भाउजूलाई पनि पाइदिनु होला नि त। ए आफूले
कत्रो गाछ पर्दैन के काले, तिमी ठुलो भइसक्यो।
ल यही हो प्रेम।
लु जा। त्यो हात गालामा लाउने हात चाहिँ
ल मैले निभाएँ ल।
No, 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 no.
ल भयो।
यता केकमा चाहिँ नछोडै त्यो।
He tried it.
ल भयो भयो।
यस्तो बनाइदियो मलाई चाहिँ, मेरो न बर्थडे न के।
मुखै टालिदियो गाइस, मुखै टाल।
अघि
ल काट्नु।
बनाइदिउँ
बनाउनु बनाउनु
बनाइदिउँ।
बनाउनु। ताली बजाउ ताली।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Dai. Happy birthday to you.
अलिअलि मात्रै गर्नुपर्छ। ल नाकमा अड्क्यो।
ल दाजुभाइको सम्बन्ध र साथी साथीको सम्बन्ध चाहिँ सधैँभरि कायम रहोस्।
ए हाम्रो त्यो भन्नै पर्दैन। अलिकति भन्नु ल।
छोरो ल, छोरो ल।
आँखै पोल्यो नि मेरो त आँखै
छोरो आऊ ल। छोरी पालो। काले आऊ।
स्लो भएछ त।
स्लोमै
स्लोमा गरे हो।
पहिला खाइदिनु न यो सब।
ल अब बड चाहिँ केक खाने कार्यक्रम भइरहेको छ।
बोल्ने
अनि यता चाहिँ बाबुलाई
हाम्रो जेके दाजुको भ्लगमा चाहिँ सबै
ल केक बाँड्नुहोस्।
छोरो के खाना आऊ ल।
अब हाम्रो पछि चाहिँ हाम्रो एकछिन रमाइलो पनि हुन्छ होइन? हुन्छ हुँदैन भनिदिनु त।
डेक बजाएर ढिङटाङ ढिङटाङ
मजाले।
एकछिन रमाइलो समाइलो गर्नेछौँ। अनि तर त्यो नाचेको भिडियोहरू चाहिँ देखाउनु मिल्दैन है, त्यो गीतको त्यो साउन्ड आउँछ नि त, कपिराइट लाग्छ, त्यही भएर त्यो
हो, त्यो भएर देखाउनु मिल्दैन।
त्यसलाई मिल्छ फास्ट गरेर बनाउन।
होइन त्यो नाचेको चाहिँ मिल्दैन कि अलिकता। अनि तर मिल्छ भने ल फास्ट गरेर साउन्ड हटाएर चाहिँ
सानो जानु छोरो, जानु
छोरा अब
देखाउँला नि त।
जानु
ल केक ल
ल ल अब केक खाना चाहिँ सुरु भइसक्यो, सबैजना अब लाइन लाएर।
छोरा ल छोरा
खोइ यता हेर्नु नि त, बर्थडे भएको के हो यस्तो बिजोग। ओहो मेरो पनि बर्थडे आइनै हुने, यस्तो रमाइलो हुँदो रहेछ बर्थडेमा त।
मैले ल्याउनु
ल एकजनाको भागमा चाहिँ यत्रो यत्रो पऱ्यो
ल
केक। ल है यत्रो केक कहिले खाएर भ्याउने।
छोरो, यहाँ बस्नु, हामी यहाँ बसेर आउनु, हामी त्यता हो है छोरो।
ल सबजना केक खानलाई तम तयार।
हजुर के ठुलो बाबाले दलेको गाला मलाई आफै यो त भातै छाक होला जस्तो।
एकजनाको भागमा चाहिँ यत्रो।
कुन चाहिँ आलु किन?
त्यसले कहिले खान्न, खाऊ यति। यता फेरि केक मन नपर्ने, यता फेरि मेरो बुहारीलाई चाहिँ केक नपर्ने।
ए अहिले बनाएको कसलाई बाँकी छ अब जुन ल जुन खाऊ।
यता कस्तो जुना भने होला आजको दिन नि मलाई त बुढी भन्दा
जुनेली भन्नु
साँच्चै
बुढी जुनेली बुढी, मलाई त बुढी भनेको मनपर्छ के।
ल मेरो प्यारी जुनेली बुढी ल खानु, मेरो प्राण प्यारी टन्न खानु।
तिन थरीको नाम छ के, जुना, अन्त अलिकति बढी माया जुने, त्यहाँबाट उत्कृष्ट माया जुनेली।
मन नपरे बेला चाहिँ के हुन्छ,
के बेला त भन्नु अहिले
के भन्छ भन्नु? त्यो चाहिँ बुढाबुढीको सिक्रेट होइन, त्यो चाहिँ भन्नु मिल्दैन।
ल आज चाहिँ अब मेरो बर्थडे होइन, म चाहिँ केक खाँदैछु आफ्नै स्टाइलमा।
अब लौ जा
दर्शकहरूले चिन्छ नि अनुहार।
चिन्छ नि मेरो त स्वरबाटै चिन्छ, मेरो त हाँसैबाट चिन्छ मेरो दर्शकहरूले।
तपाईँलाई चिन्छ त नि, हाँसिदिनु त ल तपाईँको हाँस एकचोटि। सबजनालाई हाँसु फटाके त। ल मैले केक खाँदैछु। ल हामी चाहिँ केक खाँदैछ है।
No, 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 no. Oh, he tried it. Oh!
नाच्ने कार्यक्रमदेखि लिएर सबै सकिसकेको छ होइन। ए हाम्रो चाहिँ नाच्ने कार्यक्रमदेखि पसिना पनि आयो, नाच्ने कार्यक्रमदेखि केक सेक टाकटुक गरेर फाइनली सबै कुरा सकिसकेको छ। अनि बर्थडे बोय चाहिँ उहीँ हो होइन।
मै हो।
अनि त्यसपछि हाम्रो चाहिँ रमाइलो कार्यक्रमदेखि सबै भइसक्यो। अनि अन्तिममा के भन्नु चाहनुहुन्छ कि हजुरहरूले भनिदिनु ल। उहाँ के भन्नुहुन्छ अहिले
अब हाम्रो भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म स्किप नगरिकन मजाले हेरिदिनु होला भन्न चाहन्छु।
अनि उहाँ बाबुले के भन्न चाहनुहुन्छ कि
अनि
मैले त अब त्यही त हो, जन्मदिनको लाखौँ लाख शुभकामना
धन्यवाद धन्यवाद, मेरो मित्र, धन्यवाद,
अन्तिममा जन्मदिनको धेरै धेरै शुभकामना, सदा ज्ञानी हुनु अनि यताउति चकचक भएर नहिँड्नु, 16 पुगेर 17 लागेछ।
thank you दिदी। म ज्ञानी नै छु, चकचके पनि छैन। अँ त नि भर्खर पुगिसकेको।
अनि त्यही हो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र के कमी कमजोरी छ भने कमेन्ट बक्समा छोडिदिनु होला र अन्तिममा like comment share
ओए।
Comment, share and subscribe गर्नु होला।
subscribe गर्नु नभुल्नु होला साथीहरू।
Bye bye.
Bye bye.